यिनलाई भाग्न पनि दिनुहुन्न। बुझ्नु कि हेर्नुहोस्, यिनलाई भाग्न पनि दिनुहुन्न, यिनलाई जेल पनि हाल्नुहुन्न। हेर्नुहोस्, जेल हालिसकेपछि त सुख भयो, सरकारी मानमा भात खान जान्छ, बसिरहन्छ जान्छ यिनीहरू। गल्ती गरेपछि अब कति नै बाँच्छन् भने यी जेलको सिटीमा राख्ने सर 6 महिनामा मर्छन्, बाहिर राखिदिउँ, बाहिर छोडिदिउँ न। यिनलाई त यिनको सम्पत्ति जसरी राजा वीरेन्द्रको वंशनाश भइसकेपछि राजाहरूको सम्पत्ति राष्ट्रियकरण गर्यो नि सर, यिनीहरूको भ्रष्टाचारको फाइल खोद वडाका खुल्ला सदस्यदेखि म अहिले यहीँबाट भनिदिन्छु, एउटा नगरका होइन, एउटा नगरका नगर सदस्यदेखि लिएर नि तपाईँको मेयरसम्म, मेयरदेखि राष्ट्रपतिसम्म, भूपू निजामती कर्मचारीको पिउनदेखि सिओसम्म सबलाई सँगै राख्ने हो। भाइ तेरो सम्पत्ति देखा, तेरो पुर्खेली सम्पत्ति देखा, तेरो अहिलेसम्म कमाइ देखा, त्यो सम्पत्ति शुद्धिकरणमा हाल्ने हो, भ्रष्टाचार गरेको पैसाले राष्ट्रिय ढुकुटीमा भर्ने हो, अन्तर्राष्ट्रिय ऋण तिर्ने हो। हेर्नुहोस्, अनि मात्र सुव्यवस्था आउँछ, शिक्षा र स्वास्थ्य निःशुल्क गर्न सकिन्छ, जनताले सुख पाउँछ। हामीले खोजेको व्यवस्था यो हो सर।